के गरिस्? बप्तिस्मा लिएपछि पनि पाप गरेको छस्। तैँले महिना होइन 2 वर्ष बर्बाद गरेको छस्। अब केही पनि हुन सक्दैन। तैँले घिनलाग्दो पाप गरेको छस्। त अब योग्यको छैनस्। तैँले परमेश्वरको मन्दिरलाई नाश गरेको छस्। अब परमेश्वरले तँलाई नाश गर्नुहुनेछ। त पापी होस्, अब केही पनि हुँदैन। त पापी होस्, तेरो पाप अब क्षमा हुँदैन। त पापी होस्, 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 त पापी होस्।
मैले महिना होइन एउटै पापमा लडेर 2 वर्ष मैले बर्बाद गरेको छु। त्यो 2 वर्ष मैले के के गर्थेँ होला, तर अब त क्षमा माग्ने पनि आँट छैन। मैले परमेश्वरको मन्दिरलाई नाश गरेको छु, उहाँको हृदयलाई तोडेको छु। अब म उहाँको छोरा हुने लायकको छैन। म पहिला के थिएँ, अहिले म के भएको छु? अब केही हुन सक्दैन। परमेश्वरले अब मेरो प्रार्थना सुन्नुहुन्न होला। अब परमेश्वरले मलाई युज गर्नुहुन्न होला। क्षमा मागेर पनि के गर्ने, पछि फेरि म यसमा लडिहाल्छु। लेखेको छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू मान्छौ। सायद मैले उहाँलाई प्रेम गर्दिनँ होला। जुन हातले मैले परमेश्वरको आराधना गर्छु त्यही हातले मैले पाप गर्छु। छ्या, म फरिसी हो, म पाखण्डी हो, म जस्तो बाहिर देखाउँछु त्यस्तो म भित्र छैन। अब केही पनि हुन सक्दैन। बस अब म हारिसकेको छु। बस अब म शनिबार शनिबार चर्च मात्र जान्छु। अब केही पनि हुँदैन। यो कुरा कसलाई भनौँ? पास्टर बुवालाई? छ्या, उहाँले मलाई के सोच्ला? बरु म लिडर दाइलाई भन्छु। कसरी भनौँ म यस्तो घिनलाग्दो कुरा म कसरी भनौँ? के सोच्ला उहाँले पनि मलाई? के सोच्ला? म कसरी भनौँ उहाँले? कसरी भनौँ, कसरी भनौँ, कसरी भनौँ, कसरी भनौँ, कसरी भनौँ? यदि तिमीले परमेश्वरलाई प्रेम नगर्ने भएको भए किन पाप गरेपछि दुखी छौ? खुसी हुन पर्ने त। पाप गरेपछि नि खुसी हुन पर्ने त, यदि तिमीले परमेश्वरलाई प्रेम गर्दैनौ भने। तर किन दुखी छौ? किन भन्दाखेरि तिमीले परमेश्वरलाई प्रेम गर्छौ, यसकारण तिमी दुखी छौ। यस, तिमीले परमेश्वरलाई प्रेम गर्छौ। परमेश्वरलाई प्रेम नगर्ने मान्छे पाप गरेपछि पनि खुसी हुन्छ, तर जसले परमेश्वरलाई प्रेम गर्छ त्यही मान्छे नै पाप गरेपछि दुखी हुन्छ। बाइबलको सबभन्दा डरलाग्दो पाप व्यभिचार होइन। यस, व्यभिचार होइन। के हो थाहा? येशू ख्रीष्टलाई इन्कार गर्नु हो बाइबलको सबभन्दा डरलाग्दो पाप। बाइबलमा लेखेको छ, यदि तिमीहरूले मलाई मान्छेको अगाडि इन्कार गर्छौ भने म पनि तिमीहरूलाई स्वर्गीय पिताको अगाडि इन्कार गरिदिनेछु। मतलब कस्तो डरलाग्दो पाप। प्रभुले अरू कुनै पापलाई नि यस्तो भन्नुभयो भने, यदि तिमीहरूले यो गर्यो भने म तिमीहरूले इन्कार गरिदिनेछु। बाइबलमा एकजना येशूको चेला पत्रुस भन्ने, प्रभुले त्यसलाई बोलावट दिँदै गर्दा भन्नुभयो, म तँलाई मानिसहरूको मछुवारा तुल्याउनेछु। त्यो चाहिँ खास गरी फिसरम्यान थियो। फिसरम्यान भनेको त्यो जसले माछा मार्छ। अनि त्यसलाई बोलावट दिँदै गर्दा प्रभुले भन्नुभयो, म तँलाई मानिसहरूको मछुवारा बनाउनेछु। अनि यो पत्रुस 3.5 वर्ष प्रभुसँग रह्यो। जब ऊ 3.5 वर्ष प्रभुसँग थियो, उस यस्तो दामी दामी मिराकलहरू देख्यो, मरेको मान्छे जिउँदो भएको देख्यो, यस्तो क्रिएटिभ मिराकलहरू देख्यो, डेलिभरेन्स भएको देख्यो, होइन, 3 दिनको मरेको मान्छेलाई पनि जिउँदो पारेको देख्यो। अनि यो पत्रुस पानीमाथि पनि हिँडेको थियो। जब यसले प्रभुले पानीमाथि हिँडेको देख्यो, यसले भन्यो, प्रभु म पनि आऊँ। अनि प्रभुले भन्नुभयो, आइज। अनि त्यसपछि यो पनि पानीमाथि हिँड्यो। प्रार्थना गर्दै गर्दा प्रभुको मुहार पनि परिवर्तन भएको देख्यो। तर यही पत्रुसले लास्टमा प्रभुलाई 3 चोटि इन्कार गर्यो। किन भन्दाखेरि पत्रुससँग चाहिँ एउटा डर थियो, फियर आएको थियो, यदि मैले इन्कार गरिनँ भने त्यहाँ 3टा होइन तर 4वटा क्रुस हुन्छ, एउटा मेरो लागि। अनि पत्रुस मर्नदेखि डराएर उसले प्रभुलाई इन्कार गर्यो। बाइबलको सबभन्दा डरलाग्दो पाप येशू ख्रीष्टलाई इन्कार गर्ने पाप पत्रुसले गर्यो। अहिले पनि धेरैजना क्रिस्चियनले यो पाप गर्छ, समाजको डरले, साथीभाइहरूको डरले, छिमेकीको डरले, आफन्तको डरले आफूलाई क्रिस्चियन भन्न डराउँछ। ला मेरो कल्चरले मलाई के भन्छ, मलाई एक्सेप्ट गर्दैन होला। यो फियरको कारण, डरको कारण मान्छेले इन्कार गरिरह। बाइबलमा लेखेको छ उहाँलाई एरेस्ट गरियो, उहाँलाई 39 कोर्रा हानियो, उहाँलाई चर्को घाममा क्रुसमा टाङ्गियो अनि उहाँले आफ्नो प्राण सुम्पिदिनु भयो। अनि बाइबलमा लेखेको छ उहाँ तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुभयो। आमेन। अनि उहाँ बौरी उठेपछि आफ्नो चेलाहरूका प्रकट हुनुभयो, मरियमका प्रकट हुनुभयो। बाइबल लेखेको छ 500 भन्दा धेरैका प्रकट हुनुभयो। वाह। अनि कतिजनाले त उहाँलाई विश्वास पनि गर्थेन, अनि कतिले त भूत भनेको थियो। अनि उहाँले साँच्चीकै म जीवित छु प्रुभ गर्नलाई रोटीहरू खाइदिनु भयो। कस्तो अमेजिङ है, आफूले प्रुभ गर्न। थोमाले झन् जबसम्म म प्रभुलाई छुदिनँ म विश्वास गर्दिनँ भनेको थियो। अनि प्रभुले त्यो पनि प्रुभ गर्नको निम्ति आफूलाई प्रकट गरेर लौ मलाई छुव भनेर आफूलाई प्रुभ गरेर देखाउनु भयो उहाँले। त्यसपछि पत्रुसहरूले पनि प्रभु येशूलाई देख्यो, अरू चेलाहरूले पनि देख्यो। तर यूहन्नाको 21मा पत्रुसले के भनेको छ थाहा? अब म माछा मार्न जाँदैछु। माछामा उसको चाहिँ बिजनेस थियो, प्रभुले बोलावट दिएपछि उसले त्यो बिजनेस छोडिदिएको थियो। तर यहाँ भनेको छ अब म फेरि पनि माछा मार्न जाँदैछु। किन? किन भन्दाखेरि पत्रुस टुटेको थियो। पत्रुसलाई लागेको थियो अब म योग्यको छैन, अब म प्रभुको सेवा गर्न सक्दिनँ, अब म उहाँको काम गर्न सक्दिनँ, मैले यस्तो डरलाग्दो पाप गरेँ, अब म योग्यको छैन, अब म बस नर्मल लाइफ जिउँछु, अब म फर्किन्छु, बस नर्मल लाइफ जिउँछु, अब म योग्यको छैन अरू योभन्दा बढी गर्ने। उसले आफूलाई गिभ अप गरिदिइसकेको थियो। त्यो पापले उसलाई यस्तो हालतमा पुऱ्याएको थियो कि उसले विश्वास गरिसकेको थियो कि अब मबाट केही पनि राम्रो काम हुँदैन। पत्रुसले आफूमा गिभ अप गरिदिइसकेको थियो, तर प्रभुले पत्रुसमा गिभ अप गर्नु भएन। धेरैचोटि हामी पनि जब एउटै पाप बारम्बार हुन्छ, या त पोर्नोग्राफी, या त छाडा बोली, या त दिमागमा नराम्रो कुरा सोच्ने, या त हेर्ने कुरामा सुन्ने कुरामा तितोपना राख्छौँ, अनफर्गिभनेस राख्छौँ। हामीलाई लाग्छ कि अब केही पनि हुँदैन, बस अब म शनिबार शनिबार चर्च जान्छु, अब म बस नर्मल लाइफ जिउँछु, अब मेरो जीवनमा प्रभुले कुनै काम गर्न सक्नुहुन्न। पत्रुस हारेको थियो, तर प्रभु पत्रुससँग हार्नु भएको थिएन। त्यसरी नै प्रभु पनि हामीसँग हार्नु भएको छैन। यही पत्रुसलाई प्रभुले पेन्टिकोस्टको दिन पवित्र आत्माले भर्नुभयो। अनि यही पत्रुस जसले येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको थियो, यही पत्रुसले 3000 जनालाई प्रभुमा ल्यायो। वाउ! यही पत्रुस हिँड्दै गर्दाखेरि यसको छायाले मान्छेहरू निको हुन्थ्यो। मान्छेहरूले बाटोमा मान्छेहरू राख्थ्यो पत्रुसको छायाले निको हुन्छ भनेर। प्रभुले यस्तो माइटी तरिकाले युज गर्नुभयो यो पत्रुसलाई। धेरै मण्डलीहरू स्थापना गर्नुभयो, धेरै व्यक्तिहरूलाई ब्लेस गर्नुभयो, धेरैलाई हिल गर्नुभयो, धेरैलाई डेलिभर गर्नुभयो। उहाँले यही पत्रुसलाई युज गर्नुभयो। तिमीले सोध्छौ होला अब भयो, अब म योग्यको छैन, अब मैले प्रभुलाई माया गर्दिनँ, अब प्रभुले मलाई छोडिदिइसकेको होला। तर म भन्छु, जुन परमेश्वरले पत्रुसलाई उठाउन जानुहुन्छ अनि युज गर्न जानुहुन्छ, त्यो परमेश्वरले तिमीलाई नै उठाउनुहुन्छ अनि युज गर्नुहुन्छ। उहाँले तिमीलाई क्षमा मात्रै होइन, उहाँले तिमीलाई प्रेम मात्रै होइन, तर उहाँले तिमीलाई युज पनि गर्नुहुन्छ अनि उहाँले तिमीलाई भेसल बनाउनुहुन्छ, आफ्नो ग्लोरीलाई क्यारी गरेर हिँड्ने। तिमीद्वारा हजारौँ व्यक्तिहरू ब्लेस हुन्छ, हजारौँ व्यक्तिले डेलिभर पाउँछ, तिमीलाई युथहरूको बिचमा युज गर्नुहुन्छ। अनि तिमीले एक दिन गवाई दिन्छौ कसरी तिमी पोर्नोग्राफीदेखि निस्केको, अनि धेरै युथले तिम्रो गवाई सुनेर डेलिभर हुन्छ। वाह, यदि उहाँले सक्छ भने मैले पनि सक्छु। पवित्र आत्मालाई भन, प्रभु मलाई मद्दत गर्नुहोस्, म यहाँबाट निस्किन चाहन्छु। अनि जुन परमेश्वर उहाँ चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। उहाँले जसरी पत्रुसलाई युज गर्नुभयो, उहाँले जसरी स्यामसुङलाई युज गर्नुभयो, उहाँले जसरी दाउदलाई युज गर्नुभयो, फेरि पनि उहाँले जसरी अब्राहमलाई, याकुबलाई, आइजेकलाई युज गर्नुभयो, उहाँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले तिमीलाई पनि युज गर्न जान्नुहुन्छ। उहाँले तिमीलाई क्षमा मात्रै दिनुहुन्न, तर तिम्रो जीवनमा भएको कुरा सबै रिस्टोर गर्नुहुन्छ। लेखेको छ अब दोस्रो महिमा पहिलोभन्दा बढ्ता हुनेछ। तिमीले पहिलो महिमा गुमायो होला, तर don't worry, अब दोस्रो महिमा पहिलोभन्दा बढ्ता हुन्छ भनेर बाइबल लेखेको छ। यसकारण उठ, फेरि पनि प्रार्थना गर्न सुरु गर, प्रभुसँग जोडिन सुरु गर, सङ्गति जाऊ, अझै धेरै अझै धेरै मिटिङहरू एटेन्ड गर, अझै बाइबल पढ, फास्टिङ बस, प्रेइङ गर, जेसुकै गर जसले तिमीलाई वर्सिप गर, प्रभुसँग नजिक ल्याउँछ। लड्नु हार्नु होइन, तर लडेपछि नउठ्नु चाहिँ हारेको। लेखेको छ धर्मीजन 7 चोटि लड्यो भने पनि फेरि उठ्छ। उहाँले साँच्चीकै 7 चोटि मात्रै भन्नु भएन, उहाँले भन्नुभयो 7 को 70 गुणा। यसको मतलब यदि धर्मीजन 7 को 70 गुणाचोटि लडे पनि फेरि उठ्छ। विश्वास गर्छु तिमी इन्करेज भएको छौ। अब प्रभुले तिमीलाई फेरि पनि रिस्टोर गर्नुहुन्छ।